हेलो साथीहरू, आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। सो के कस्तो हुनुहुन्छ? म चाहिँ आरामै छु। अनि हिजो मैले टप खोलिदिएको थिएँ कान दुखेर लाउनै भुलेछु के अरे। अहिले चाहिँ म झाडु लगाएर बसेको, अब किचन लिप्छु। सो हेर्दै गर्नुहोला, अघि बोलेको रहेन रहेछ।
त्यो कुन चाहिँ दलाल बसेको छ, युरोप कन्ट्री भन्यो, पुऱ्याइदियो, के गर्यो।
होइन, अस्तिको लागि होइन फल्ती अरे।
होइन, अस्ति त तेरो के हुँदैछ भनेर रसा थाहा छैन भएन। अब यो पैसा फर्काउनेमा पुगेको छ, अब कति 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 यता हालिदिन्छ भन्दैछ। सानो रास्तामा जा, म चाहिँ भक्तिले अनि महिनामा 7,000 कमाएको, कमाइ त 1.5 लाख रुपियाँ तिरेर, अनि त्यो 2-3 लाख दिन त 2-4 महिनामा 6-7 महिनामा पुगिहाल्छ त हो नि त। परै अल्मलाउँछ नि,
अस्तिको फर्काउँछ अरे।
भन्दै थियो, फेरि केही पनि भन्दै थिएन अलिकति उसको आमाले नजाने भयो भने त्यसो पैसा फर्काइदियो हुन्छ, म कुन कुन हप्तामा पठाइदिन्छु भनेको छ हो।
अब सोधी खोजी राम्रो गर्दा मात्रै होला नि।
अनि मैले भने त्यो फर्कायो भने यो सानो रास्तामा जा, म चाहिँ भक्ति अङ्कललाई अनि महिनामा 7,000 पठाएको पठाएको छ त, अनि एक 6-7 महिनामा दिइहाल्छ त भयो। पर एजेन्टले अल्मलाउँछ नि, कमाउनु बसेको हो, उनीहरूको पेसै त्यही हो। अब युरोप कन्ट्री भन्छ, युरोपमा कुन खालको जाने, कस्तो के हो, छोरालाई थाहा हुन्छ नि, उसले फेसबुक हेरिरहन्छ, फेसबुक देखेको के थाहा हुन्छ। जापानमा रुम भाडा तिर्नु पर्दो रहेछ, कुनै के राजस्व तिर्नु पर्दो रहेछ, अनि 2-3 लाख उताको दिँदो रहेछ, पर यता 10,000 मात्रै बच्छ भनेर एउटाले बोलिरहेको थियो।
होइन, चराहरू आज कहाँबाट यति साह्रो?
अस्ति उता संसारमा फुपूले देखिहाल्यो, यस्तो पो मुस्किलै पठाइदिएको छ भनेको थियो।
लु। ओइ।
त्यो नर्को मलाई होइन, यसो फोन गरिदिनुहोस्, फुपाइदिनु अस्ति त्यो साह्रो गरिदिन्छु, फुपूले छोरा त्यसो गर्नु। अनि दिदी के पाइहाल्यो ल अङ्कल के कसो छ, अब यस्तै भयो, हामी त सम्बन्ध केही छैन, भाइ छ भनेर बोलिरहनु भनेको। उनीहरू त मन्त्री मन्त्री भएको छ, डिएसपीदेखि एसपी चाहिँ भयो। तुषारको त खायो तैँले पनि होइन, आउनु परेन, गाडी हुँदैन, अब होइन यो त गाडी।
अब यसलाई फिनिसिङ टच हानिदिनु पर्यो। अब यो गोबरेले त झन् झिङ्गा त के भन्नु, राम राम।
मर्नु आँट्यो भनेर पठाइदिएको।
भिटामिन पठाइदिएको हाम्रो बुनुले भन्दा यसो बुनुले रोग लाग्यो भने कसले कसले उ गर्छ भन्दै थिए।
काम गर्दा बिसाउना गर्ने यसो एकछिन खैनी मारिबस्छ त।
अलिक कुचेको कुचेको त्यो पठाउनु पर्यो।
अहिले खाने नि हामी ए
रणसिंहले ल्याइदिएको नि।
धेरै हुन्छ हौ तपाईँहरूलाई के अचार खाने त जान्न छ पकाउन।
धेरै हुन्छ
दुई पठा दुई पठा खा भोलि
भित्तामा यहाँ राखे काकाले त भातमाथि राखेर त्यतिकै मुछेर खान्छ।
यति
अलैँची
मिठो हुन्छ नि।
सधैँ त आलु हुँदा त टमाटर ल्याउने आउँथ्यो, अहिले त आलु नि
अनि म त एकपट्टि मुछेर भातमा खान्थेँ।
अहिले त आलु बनाउँदैन त, मुछ्नु आउँदैन फेरि मुछ्नु।
अनि आउँदा आलु धेरै नरोप्यो भने रसियामा रोप्नु पऱ्यो।
अन्त हाम्रो पनि धेरै नरोपेको त
आलुको बिउ पनि आलु बिउ नि पाउँछ होला नि।
कम्ती बिजोग भएन नि होइन, माथि पहिले नै गरेँ
अहिले साल हाम्रोमा भएन है भर्खे आलु 1 किलो।
मेरो पनि त 4-5 बस्ता त गयो होला, 6 बस्ता जति होइन होइन
मसिनो 20 केजी चाहिँ वीरबहादुर कि त्यहाँदेखि अहिले कलिकता जाँदा भनिराखेको बेला यत्रो यत्रो मात्रै मलाई त हुन्छ नि।
यति पुग्छ हौ, ठुलो त पर्दैन, ठुलो त तपाईँले किन लानु कारखानालाई। मम्मी 500 500 छ पैसा,
छैन है।
त्यसो भने 2000 लगिराख्नु कि अर्को महिना सम्झिराख्नु नि।
हजार मात्र खै खाइदिन्छु म त।
500 बाँकी छ नि घुर्ता गर्नु।
माथि
ल्याउन म दिइरहेको छु त, अहिले पुछारेले दिएको।
ए छ खै हेरौँ। ए साँच्चै पाउँदो रहेछ त मान्छे त पैसा।
यो त हिजो त्यो उसको बुढी त्यही दबाई मागेको किनेर लगिदिएको होइन, 50 रुपियाँ खै भनेको लु भरे आउँदा दिन्छु भन्दै थियो।
कसको? यो पनि हिजो धन्न चन्द्रकला फुपू आएर ओ इसियामा पैसा लाउनु आएर मोबाइलदेखि क्यास पैसा दिएर
कहाँ
अहिले जन्मीलाई त घर बसी नेपालमा त्यही छैन,
ए त्यो पनि लगाएको
100 रुपियाँमा किनेको।
ब्याङ्कमा पैसा छ अनि यता ताने लगाइदिनु भइहाल्छ नि।
अहिले
साह्रै कान दुखायो कि टपरले 100 रुपियाँमा, अनि यो किनिराखेको।
कतिमा अरे अब लगाइहाल्ने।
अनि के गर्नु त यहाँ? अनि साह्रै यहाँ कानमा घाउ भयो कि सुन खोजेको क्या, अरू केही होइन।
सुन त भयो के लाख रुपियाँमा आउँदैछ हुँदैछ
कसले भने हौ तपाईँलाई चाहिँ फेरि घट्छ चाहिँ होला।
होइन, मोबाइल पनि
उसले दिन रात नेटमा हेर्ने थाहा पाउनु। मोते
हिजो
होइन भन्दैछ।
महिला मऱ्यो अरे, नेटमा हेऱ्यो होला नि।
कि हिजो
मरे हिजो भर्खर मरेको छ हौ,
म ला लु मलाई पनि
मोते महिला बुढो
9:40 के कतिमा मरेछ।
जानु लाग्यो
बेलुका होइन
लगाइरहेको
मोते माइला बुढो
लगाइराखेको छ।
ल दुध उम्लिँदैछ। न्यु पिन्च 100 रुपियाँमा किनेको। मेरो अर्कोले साह्रै घाउ भयो कि अन्त मैले चाहिँ यस्तो लाउन थालेँ सुन। काकर बिहे औँठी पनि किनेको छु। My God, पैसा नभएको बेला। ल अब चाहिँ चिया
स्कुलदेखि
स्विट। हाम्रो घरभित्र चाहिँ यस्तो हुन्छ। अब आलुहरू सकियो, सबै मकैहरू सकियो, अनि लसुन अझै खन्नु बाँकी छ। यो 10 छेउको एक छेउ हो डाँट। आम्मामामा मिठो छ। अब आलु चना पकाउनुपर्छ, पानी थाप्नु पर्नेछ, खाने पानी। खै ल्याउ न मम्मीलाई पनि लिची। Thank you. तरकारी पाक्दैछ। मोबाइल हेर्ने पनि भएन है यो मान्छे। लु मेरो सब्जी चाहिँ पाएको, अन्त बेबीलाई चाहिँ आज दुध भात नै बनाइदिनु पर्नेछ। यस्तो छ खाने चाहिँ। म उकाइदिन्छु। मोबाइल नदेखाएर खाना खुवाउनुको पनि त साह्रो छ है। आधी खाइसक्यो, आधी बाँकी नै छ। यहाँ हेर बेबी, तेरो बोजूले तँलाई मार्ला नि अब। मुखमा छ कि छैन हौ भात? अब तँलाई। ल साथीहरू, बेबीले चाहिँ खाना खाइसकेर अहिले टिभी हेर्दैछ। अन्त मैले चाहिँ अब सफा त के गर्नु, झाडु लाएँ, यतिको सफा भयो। सो म चाहिँ अब अचार बनाउनु बाँकी छ। आज चाहिँ त्यही हो, टमाटरको र सिद्राको अचार बनाउँछु। अनि कुखुराहरू बाहिर निकाल्नु पर्ने छ। मैले हेर्नु मेरो टप 100 रुपियाँको पो त यो पनि। अन्त मैले यो किनेको कि, ए मैले माथि राखेको छु, काँकर बिहे भन्छ त्यसलाई। सम्म चाहिँ काम गर्छु, भात खानु पर्यो। ल कुखुराहरू साह्रो ल्याङ गरेको अनि त ढोका थुनिदिएको। सो चियर्स खाएँ ल। सिद्रा र टमाटरको चटनीसँग मात्र हानिदिउँ न त सुरुमा। सिद्राको त बास्ना नै बबाल। मेरो लट्टे पनि छ, तर लट्टे नखाने म हिजो अगाएँ। प्याज र आलु, आलुभन्दा बेसी प्याज लगाएर बब्बाल रहेछ। ल साथीहरू, या खाना खाएपछि यहाँनिर पचाउने काम गर्नु परेन अब, खाना पचाउने। ल ल लसुन प्याजहरूले पनि दिक्कै लाउँछ। उपारी मान्छेहरू मरेको थियो, मलामीहरू हिँड्नुहुँदै रहेछ। अब यिनीहरू चाहिँ उठाउनु पर्ने हुन्छ गाइजहरू। डोकामा भारी लाउने कि लु। केटाकेटी जस्तै भइसक्यो म पनि, छ्या बुढेसकाल लागिसकेको मान्छे। यो चाहिँ लगिराख्ने, अहिले भरे पानी पऱ्यो भने हतार हुन्छ, उठाउनै भ्याइँदैन। पैसाको पोका उठाउँदैछु म यहाँ। गरौँ पो हुन्छ नि तर यो त दह्रो भयो भारी। आमै छि, सबै चाकभरि लाग्यो। छ्या, यो चाहिँ सबै यस्तो झर्छ र मलाई रिस उठ्छ। हे म अस्तिको दिन मात्र नआएको, सबै झरेर फोहोर भयो। अब छि, अब चाहिँ म नुहाउनै पर्ने बेला भइगयो नि। हेत्तेरिका।
कुनी हामी त पर हिजो त रक्से पुग्दाखेरि त पानीले बाटैभरि पो थियो, माथि त्यो सत्तरीपट्टि आइपुग्दा पानी रहेको थियो। त्यो रवि कहाँ आइपुग्दा पो पानी, उता त पानी दिनभरि पो परिरहेको थियो। यसरी मिलेको थियो भने त झ्याप्पै समायो पानामा तानेर लग्यो भित्र।
बिहानदेखि नै त पानी परेको नि त नि अस्ति।
हिजो दिउँसो पानी पऱ्यो यहाँ? परेन पर त पर रक्से त्यसमा आउँदाखेरि पानीले रोपेको थियो।
लसुन त नफलेको होइन, फलेकै हो।
धेरै ठाउँदैन
योभन्दा धेरै फल्ने ठाउँ पनि छैन।
रोपेपछि फल्नु कस्तो हो।
अन्त मान्छेले ठुलो ठुलो बिउ राख्छ, उही त हो नि फल्दाखेरि। अलि तल जता त
अनि बर्खाको दिन हो, पानी एकछिनमा बिहार ल्याएछ बुनुले, चटपटे बनाएछ, हरियो खालको मटर पठाइदिनु पर्नेछ।
उसो गरेर खाने, भिजाएर खाने।
त्यो चटपटे उनीहरूले त्यो हरियो मन पराउँदो रहेछ, हरियो मिठो हुन्छ। अन्त दिदीले हरियो मटर परदेखि पठाएको चटपटे बनाइराखेको थियो।
अथा अब चाहिँ झारो खेल्नु पर्यो कि। यस्तो म त साह्रै आयो बाटो खन्नु पुग्छ कि मम्मीले यहाँ। अनि अब चाहिँ यता खनिसकेको छ, अब यता यता बाँकी छ नि त साथीहरू। यो चाहिँ म झारू खेल्छु ल अब। आया सब चाहिँ म झारू खेल्छु। झारू खेलेको त कति देखाउनु होइन, म पनि अब फिल्म डाउनलोड गरिरहेछु कि, फिल्म हेर्दै झारू खेल्छु। फिल्म हेर्न त हेर्दिनँ म चाहिँ, कस्तो गर्छु भने नि साथीहरू बसेर गफ गरौँ न बेला बेला त, अनि हेर्न चाहिँ हेर्दिनँ कि। अनि यो यता माथि कहाँ अलिक शीतल ठाउँमा मोबाइल त म ततिन्छ नि त, मोबाइल चाहिँ बजाइराखेर चाहिँ सुन्दै काम गर्छु क्या। सो म चाहिँ अब मोबाइल बजाइराख्छु, अहिले एकछिनमा झारझारू खेलेर भेट्छु ल। राम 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 चर्किएको थाहा कमिलाले चिलो। अब भिडियो अपलोड गरिराख्छु अनि फेरि यहाँ गर्छु, खेल्छु। कति शीतल हौ, गर्मी। अन्त गर्मी भयो, तिर्खा लाग्ने गरी नै।
यहाँ त घाम लाग्यो भने त साह्रो त गरम हुन्छ।
एलेक्स उठेको छैन मम्मी? ल अहिलेलाई चाहिँ सक्यो। यो त पक पक खन्दाखेरि निस्किहाल्छ, त्यही भएर अब चाहिँ म भारी लाउँछु। कता लाउने भारी चाहिँ, तर अलि अडिने ठाउँमा लाउनुपर्छ कि। मेरो नङ हेर्नु न, होइन अनुहार त ठिकै हो कि, हात र खुट्टा चाहिँ के हो भन्छ कि एलेक्सको बाबाले। मैले हेर्नु मेरो खुट्टा, मेरो हात र नङ त हेर्नु न झन्। मैं क्या करूँ, इतनी सुन्दर हूँ मैं क्या करूँ। हात भारी लाउनु चाहिँ के को क्या गरौँ क्या गरौँ। आइ नुहाउँ कि भन्ने पो जाँगर चल्यो त मलाई त। म कहिले पो नुहाएको नुहाउनु त हिजो अस्तिको दिन जस्तो लाग्छ। अरे अस्तिको दिन कहाँ हो, हिजो अस्तिको दिन नै नुहाएको। अब आज पनि नुहाइदिन्छु, के सर होइन। अब यति लगेर बाख्रालाई लगाइदिएर नुहाउँछु। स्कुलमा कति साह्रो कराउँदै हुनुहुन्छ, अनि मेरो छोरा त्यसै पनि उठिजान्छ कि होइन। अगाडि हिँड्नु पर्नेमा कस्तो पछाडि तान्छ हौ। बेला पो गु मुत निसिन्छ त। ओइ जहाँ मेरो खुट्टा टेक्दैछस् है, लु है।
यिनीहरूलाई कति मन परेको यो झार। लु पानी पर्नुभन्दा अगाडि नै साथी खाइहाल, छानी छानी। यो ग्यान्टीले पनि पो खान्छ त। ल काटेर खानु पर्ने। ल झार खाँदा खाँदा भुँडी फुट्नु लाग्यो यिनीहरूको। कुरो कति साह्रो। एलेक्सले आज दह्रो काम दियो। सुँगुरलाई चारो लगाइदिन्छ होला हौ, कराउँदैछ।
थाल्यो भने ल्याइदिनु छोरी। तल माटो पुऱ्याउनु रहेछ
यस्तो कस्तो साह्रो पानी पर्न थालेको हौ नसक्ने। आज त चटपटे खाजा खाउँ कि क्या हो कि के छ मान्छेहरूको? फेरि मान्छेहरूको भन्दा के मान्छेहरूको बनाएको भन्दा हो मान्छेहरूले त मलाई त फेरि मान्छे सोचाइ बेग्ला बेग्लै हुन्छ। अब गिलो बनाउनु पर्यो, चटपटै खानु पर्यो आज पानी पर्दा। भर्खर मैले नयाँ हेयर ओइल किनेको छ, मेरो कपाल जङ्ग्रङ्गै हुनु पर्यो। छ्या, सुरुमा गिलो रेडी गर्छु। ल
माटो लगेको यति अनि अब पखेर त गयो। यो पानीले बस्छ
मस्त सुती पो राखेको रहेछ एलेक्स त।
त्यहाँ ल्याउँछ भने हछ्यानमा राखिदिएको रहेछ, त्यस्तै खाँदै मर्ने छ फेरि मर्ने।
बेबी एलेक्स बाबु
लुगा फेरेर सुता
काम गर्ने जाँगर चल्दैन। बोजूले के काट्दै हुनुहुन्छ? यिनीहरू पनि काटेर राख्नु होला हौ, खाइ त हालिन्छ कि
त कति गते?
जरा काट्दा त। 8 गते त कान्छी काकीले दुधको पैसा हतार मागेर लगेन त, थर्किँदै भयो भने।
13 गतेको जानु
देउरालीको चिसो चिसो हावाले आज पेमेन्ट गरिसक्यो कान्छी काकीलाई, पेमेन्ट दिइसक्यो।
पल्केर छोड्दैन खै यस्तो आउनु जेठको के अरे रुको हो, मैले
बासी बाबैसँग रुमा डर लाग्ने उसले भाग्ने भाग्ने यत्रो मिसिनको लाउँथ्यो।
अब सक्यो कि यो लसुनको
लड्छ है, लड्छ लड्छ लड्छ।
भाग्ने
के खान्छ?
के खायो?
टिपेर खाएर
बिस्कुट भुइँमा झरेको खायो हो।
बिस्कुट।
आमा छोराले चाहिँ दाल राख्यौँ कि सरसफाइ सकेर, अनि कोठामा हिँड म बुबु दिन्छु भनेको कोठामा सरासर हिँड्दैछ। छिटै न बुबु खाने भनेपछि त्यस्तो मिठो लाग्छ। ल साथीहरू, आज चाहिँ भिडियो गराउन पाइनँ अनि बत्ती पनि छैन। अहिलेसम्म चाहिँ सोलर बल्दैछ। बाबु सुतिसक्यो, सो म पनि चढी सुत्छु। अब आजलाई चाहिँ यति नै साथीहरू, जे जस्तो लाग्यो भए पनि अब भिडियो त अपलोड गर्नै पर्यो। सो तपाईँहरू पनि अल्छी नमानी हेरिदिनु ल। Bye bye.